है।
को हुनुपर्छ? दुर्गा प्रसाई बनाउने प्रधानमन्त्री तपाईँले?
अहिले कसैलाई भन्न मिल्दैन, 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 त्यो मिल्दैन।
ठ्याक्कै भन्नुहोस् आज तपाईँले, आज क्लियर पारिदिनुहोस्, मनको कुरा खोलिदिनुहोस्।
अरे भविष्यको जनताले बनाउने हो।
नेपाल प्रहरीले चलाएको चाहिँ अश्रु ग्यास गोली राजाले चलाएको र राजाले जिम्मा लिनु पनि यी राष्ट्रघाती दलालहरूले लिनुपर्छ। यो तिनवटा दल दानवीहरूले लिनुपर्छ। अब नेपाली जनताले छोड्दैन, अब नेपाली जनताले छोड्दैन, यिनीहरूलाई नलगारिकन छोड्दैन, यो निश्चित रूपमा।
हर हर दुर्गा घर घर दुर्गा भन्दै दुर्गा प्रसाईले एउटा भिडियो फेरि सामाजिक सञ्जालमा अपलोड गरिसकेपछि सामाजिक सञ्जाल तरङ्ग बनेको छ भने प्रहरीले अहिलेसम्म पनि दुर्गा प्रसाईलाई पक्राउन नसक्दाखेरि जनताहरूले प्रश्न चिन्ह खडा गरेको छ। दुर्गा प्रसाई यति बाटा छन् कि कहाँबाट खिचेर रेकर्ड गरेर हाल्यो त्यो प्रहरीले थाहा पाउँछ कि भनेर पछाडिको ब्याकग्राउन्ड पनि कोमाक्रीले हटाएर यतिखेर उक्त भिडियो सामाजिक सञ्जालमा हालिसकेपछि अहिले उक्त भिडियो चर्चाको विषय बनेको छ। हो दर्शकबिन, दुर्गा प्रसाईले भर्खरै मात्र उक्त भिडियो सामाजिक सञ्जालमा हालेको छ र प्रहरीलाई भनेको छ, म कतै भागेको होइन, मलाई मार्न लागे त्यही भएर म पछाडि हटेको मात्रै हो, यो अभियान निरन्तर हुनेछ, अहिलेको लागि मेरो ज्यान नै खतरामा भएको भएर म पछाडि हटेको हो, यदि मेरो ज्यानको सुरक्षाको ग्यारेन्टी लिन्छ भने म तुरुन्त प्रहरीकोमा आफै जान्छु भनेर दुर्गा प्रसाईले सामाजिक सञ्जालमा आएर बोलेपछि यतिखेर प्रहरीहरूलाई पनि खोज्नको लागि दबाब आइसकेको छ। दुर्गा प्रसाईले उक्त भिडियोमा भनेका छन्, प्रचण्ड, केपी ओली र राप्रपाका केही नेता मिलेर मलाई जोकर बनाउन खोजे, मलाई उडाउन खोजे भनेर भनिरहेका छन् भने सामाजिक सञ्जालमा तीन कुने घटनाको विषयमा लिएर दुर्गा प्रसाई र मुर्गा प्रसाई भनेर पनि धेरैले मलाई उडाए, तर केही छैन, म रोकिनेवाला छैन, म अगाडि बढ्नेछु। यदि मेरो ज्यानको ग्यारेन्टी मेरो 5 जना वकिल र 5 जना मानव अधिकार कर्मीहरूले लियो भने म तुरुन्त अहिले प्रहरीको निगरानीमा आउनेछु भनेर यतिखेर दुर्गा प्रसाईले उक्त भिडियोमा भनिसकेपछि अब दुर्गा प्रसाईले कस्तो कदम लिनेछ अथवा दुर्गा प्रसाईंको भिडियो कस्तो आउनेछ भनेर अहिले धेरै जनताहरू दुर्गा प्रसाईंको भिडियोको पर्खाइमा बसिराख्नु भएको छ। उक्त भिडियोमै दुर्गा प्रसाईले तीन कुने घटनामा मृत्युवरण गर्न परेको मृतकहरूको परिवारलाई 5-5 लाख रुपियाँ दिने घोषणा पनि गरेका छन् भने अब दुर्गा प्रसाईले आगामी दिनहरूमा के गर्छन् त, अब राजा आउँछन् कि आउँदैनन् भनेर हामीले राजा प्रेमीहरूसँग विशेष कुराकानी गरेका छौँ। हामी सँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला र तपाईँको मनमा लागेको कुरा पनि पक्कै पनि तल कमेन्ट बक्समा लेख्दै जानुहोला।
नेपालमा दानवहरूले शासन गरिरहेका छन् र त्यहाँ जनता अन्य अत्याचारमा परेका छन् र देशको विकास भएको छैन। मित्र राष्ट्रहरूले दिएको चाहिँ सहयोग पनि यिनीहरूले लगेर विदेशमा थन्काइरहेको अवस्था छ। राजाले चाहिँ नि के भन्छ त्यो पाँच तला माथि चाहिँ के अरे पुलिस लगाएर राजाले हो, भिजिलान्ते राखेको राजाले हो। राजा आएर चाहिँ गोली चलाएको राजाको आदेशमा त्यहाँ चाहिँ पुलिस के अरे।
राजाबाट के हुकुम भएको छ भने देश बर्बाद भयो है, अब देशलाई बचाउनु पर्यो भन्ने आशयको चाहिँ दिवक्षा। अब देशमा अहिले लुटतन्त्र बाहेक केही पनि भएन के है। अब सुन्नुहोस्, युवाहरू सबै विदेशमा लखेटिए, आन्दोलन गर्ने मान्छे कम भयो भनेर यिनीहरूले गरिरहेको छ के।
नमस्कार, मेरो कृष्ण प्रसाद लुइटेल
हजुरको शुभ नाम के हो? होइन, भगवानको शरणमा आउनु भएको छ आज तपाईँहरू, शान्तिपूर्ण होइन यात्रा भन्दै अशान्ति भयो देशमा जुन तरिकाले 15 गतेको घटना अहिले ताजा छ, के भन्नुहुन्छ यो घटनाको?
हो। निश्चित हो, यो दुःखदायी घटना हो है, यो दानवहरूले घटाएको घटना हो है। त्यसले गर्दाखेरि नेपाली जनताको चाहिँ मरण भयो है। जसरी अमानवीय हिसाबले चाहिँ नि जिउँदै जलाइयो चाल्चा लगाएर है। यो स्टेजमा हेर्नुहोस् चाहिँ के भन्छ पाँच तला माथिबाट गोली हानिएको छ होइन, अर्सु ग्यास पठाइएको छ। यो संसारमा विश्वमा कहीँ पनि नभएको घटना हो। हेर्नुहोस्, यो घटनाले चाहिँ नि एउटा के पुष्टि गरिरहेको छ भने नेपालमा दानवहरूले शासन गरिरहेका छन् र त्यहाँ जनता अन्य अत्याचारमा परेका छन् र देशको विकास भएको छैन। मित्र राष्ट्रहरूले दिएको चाहिँ सहयोग पनि यिनीहरूले लगेर विदेशमा थन्काइरहेको अवस्था छ। राष्ट्रवादीहरूले घटाएको घटना भनेर भन्नुभएको नि, यसलाई म के चाहिँ भन्न चाहन्छु भने अझ राष्ट्रवादीहरूले राजालाई दोष दिइरहेका छ नि त। यो यसको जिम्मा राजाले लिनुपर्छ भने राजाले पाँच
राजा किन मौन छ भनिराख्नु भएको छ, पत्र काटिसक्नु भएको छ महानगरले यो तोडफोड र फोहोर भयो भनेर।
अब राजाले चाहिँ नि के भन्छ त्यो पाँच तला माथि चाहिँ के अरे पुलिस लगाएर राजाले हो, भिजिलान्ते राखेको राजाले हो। राजा आएर चाहिँ गोली चलाएको राजाको आदेशमा त्यहाँ चाहिँ के अरे नेपाल प्रहरीले चलाएको चाहिँ अश्रु ग्यास गोली राजाले चलाएको र राजाले जिम्मा लिनु पनि यी राष्ट्रघाती दलालहरूले लिनुपर्छ। यो तिनवटा दल दानवीहरूले लिनुपर्छ। अब नेपाली जनताले छोड्दैन, अब नेपाली जनताले छोड्दैन, यिनीहरूलाई नलगारिकन छोड्दैन, यो निश्चित रूपमा। शान्तिपूर्ण चाहिँ आन्दोलनबाट व्यवस्थाको खारेजी र राष्ट्रको स्थापना होस्, नेपाली जनताको आकाङ्क्षा पुरा होस्, राष्ट्रको मेरुदण्ड कायम होस्, नेपाली जनताको अभिभावक स्थापित गर्न सकियोस्।
स्थापित गर्ने अहिले चर्चाको विषय भनेको छ महानगरले पत्र होइन निर्मल निवासमा पुर्याएको, निर्मल निवासमा के भन्नुहुन्छ तपाईँहरू यो विषयमा?
यसको व्यापक टिका दिनुभयो त। अब त्यो यो चाहिँ नि राजा आऊ देश बचाऊ भनेर चाहिँ जनताले गुहारिरहेको अवस्थामा नेपाली जनता स्वतः स्फूर्त आएको हो। एउटा चाहिँ कसैले एउटा संस्थाले चाहिँ आह्वान गरिदियो के अरे 15 गते चाहिँ के अरे एउटा विरोध कार्यक्रम गर्ने भनेर, त्यहाँ त जनताको के अरे स्वेच्छाले आएको छ नि त। त्यसले गर्दा चाहिँ नेपाली जनताले चाहिँ नि फोहोर गरेको हो, त्यो कसैले गरेको होइन, कसैले दुई पैसा तिर्नु पर्दैन।
महानगर आफैले जिम्मा लिनुपर्ने थियो
त्यो निश्चित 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 उसले उसको कमी कमजोरी हो।
होइन?
मैले
अस्तिसम्म तपाईँहरू अरू अरू पार्टीलाई होइन पत्र काट्दाखेरि ठिक गरे बालेनले, यत्तिको हुनुपर्छ सुशासन कायम गर्ने नेता, युवा नेता ठिक छ भन्नुभएको थियो। आज राजाकोमा पत्र जाने बित्तिकै तपाईँहरू मुख फेर्नुभयो, बोली फेर्नुभयो।
आफ्नो सत्ता कायम गर्नको लागि चाहिँ गरेका आन्दोलन आफू खुसी टिकाउनको लागि लुटतन्त्रलाई कायम राख्नुपर्छ चाहिँ नि भन्नको लागि गरिएको आन्दोलनमा भएको फोहोरमा चाहिँ नि बालेनजीले गरेको
होइन, अरू नेताहरूलाई विश्वास नगरे पनि बालेनप्रति विश्वास त तपाईँहरूको थियो पहिला पहिला,
होइन, उहाँको अहिले पनि छ, उहाँको एउटै चाहिँ अलिकति कमी कमजोरी गल्ती भयो।
अहिले छ कि छैन? के ठेगाना गल्ती भएको हो?
अबको दिनमा त्यो गल्ती चाहिँ उहाँले गर्नु हुँदैन।
के भएको गल्ती? ठेगाना गल्ती भएको हो कि के भएको गल्ती? ठ्याक्कै भन्नुहोस् आज।
अब राजालाई ले तिर्नुपर्छ भन्नु नै गल्ती भएको हो। हेर्नु, त्यो जनताले पनि महसुस गरेर अहिले चाहिँ नि राजाले होइन हामीले तिर्ने भनेर चाहिँ नि के अरे रकम त स्वतः स्फूर्त चाहिँ त्यो चाहिँ रकम चाहिँ उपलब्ध भइरहेको छ नि है।
हो, उठाउन थाल्नु भएको छ रकमहरू। हो,
र अब अन्तिममा चाहिँ नि यहाँको चाहिँ नि के अरे लोकप्रिय मिडिया मार्फत म चाहिँ के एउटा गम्भीर रूपमा के भन्न चाहन्छु भने अब नेपाली जनताको जनभावनाको कदर है खास गरेर नेपाली सेनाले बुझ्नुपर्छ है, यो अनिवार्य बुझ्नै पर्छ है। अबको दिनमा आन्दोलनको नाउँमा यसरी चाहिँ यी दानवीयहरूले नेपाली जनतालाई चाहिँ मार्ने नेत खराब गरेर चाहिँ के भन्छ लुकाएर छिपाएर चाहिँ के अरे नेपाली जनता मार्ने अनि राष्ट्रवादीलाई र राजालाई दोष दिने चाहिँ काम त छर्लङ्ग भएको छ। भोलिको दिनमा त्यो नहोस्, त्यसको लागि नेपाली सेना सजग हुनुपर्छ र नेपाली सेनाले के, नेपाली जनताले के खोजिरहेको छ, राष्ट्रको आवश्यकता के हो भन्ने कुरो नेपाली सेनाले इतिहास कायम गर्नुपर्छ। त्यसले गर्दाखेरि म अहिले पनि फेरि पनि भन्छु, 24 घन्टाभित्रमा है यी नेताहरूलाई अपदस्थ गरेर, सरकारलाई अपदस्थ गरेर राष्ट्र स्थापना गर्ने काममा नेपाली सेना पछि नहटोस् र नेपाली जनताको जनभावना अनुसार नेपाली सेना अगाडि बढोस् भन्ने म नेपाली सेनालाई, किनभने नेपाली जनताले सेनाको मुख ताकिराखेको छ, हाम्रो नेपाली सेना छ भनेर चाहिँ हेरिराखेको अवस्था छ।
हुन्छ
त्यसले गर्दाखेरि निराशा नेपाली सेनाले बनाउँदैन भन्ने कुरो मलाई लागेको छ।
हुन्छ, हस् हुन्छ। कसरी हेर्नु भएको छ तपाईँ यस्तो राष्ट्रसेवक राष्ट्रवादीहरूले जसरी अहिले त्यो यो तिनकुने घटना ताजा त्यो घटनालाई कसरी हेर्नु?
ल, पहिले हेर्दाखेरि पहिलेको अवस्था र अहिलेको अवस्था चाहिँ एकदमै फरक छ। पहिले चाहिँ के थियो भने आध्यात्मिक शक्ति जागेको थियो है, धार्मिक कर्महरू हुन्थे, त्यस कारणले दैवी शक्तिले गर्दा नेपालमा चाहिँ शान्ति सुव्यवस्था थियो। अहिले जब जब देशमा धर्मको क्षय भयो, असुरहरूको उत्पत्ति भयो, असुर उत्पत्ति भएर अहिले देशमा चाहिने यो उल्टोपुल्टो भइरहेछ सबै कुरो है, भ्रष्टाचार अत्यधिक।
के हुनुपर्ने हो ठ्याक्कै भनिदिनुहोस् है आज।
अब भगवानको भक्ति गर्नुपर्छ, भक्ति कम भयो, भगवान नारायणको
नेताजीहरू नि जानुहुन्छ त भगवान्को होइन परिसरमा, अहिलेको नेताजीहरू सबै जानुहुन्छ, सबैले भक्त गर्नुहुन्छ उहाँले।
को नेताको जाँदैनन्। अच्छा, भक्ति भनेको के हुन्छ भने निस्वार्थ भावले गरेको भक्तिलाई भक्ति भन्छ। अब कुनै चिज मागेर गएकोलाई त्यो चाहिँ टेम्परेरी हुन्छ के। त्यस कारण अहिले नेपालमा के भन्यो धर्मको क्षय भएको छ। नेपालमा यिनीहरू यी असुरहरू राक्षसहरूलाई दमन गर्ने हो भने यो सडक आन्दोलनभन्दा पनि बढी भगवतको भक्ति गरेर शक्ति आर्जन गर्नुपर्छ। सङ्घर्ष चाहिँ हरेक युगमा हुन्छ, त्यो प्राकृतिक हो। त्यस हो।
तर जनताले त ठ्याक्कै उल्टो बुझ्नु भएको छ, राजतन्त्रमा केही पनि भएन, अहिले गणतन्त्रले गर्दाखेरि सुख शान्त मिलेको छ भनिराख्नु भएको छ है।
अब यसो भयो, धर्मको क्षय हुँदा के हुँदो रहेछ भने के हुँदो रहेछ भने सुन्नु, प्रकृतिमा तिनवटा तत्त्व हुन्छ, यो सत्वगुण, तमोगुण र रजोगुण। अब पहिले अति तमोगुण भएर माओवादीहरू जन्मिया हुन्, अति तमोगुण, मारकान्छा काट भन्ने। त्यसपछि अहिले रजोगुण छ, अति रजोगुण, त्यस कारण लुटकान्छा लुट भएका हुन्। अब सत्वगुण जगायो भने के हुन्छ, सबैको मनस्थिति शान्त हुन्छ। भगवत शक्ति पुनः गर्छ, होइन आउँछ आउँछ आउँछ।
पूजापाठ गरेर मात्र यो देशमा राजा आउँछ? आउँछ?
भगवान्लाई भित्री हृदयले शक्ति लिनुपर्छ। एउटा व्यक्तिको सुन्नु, एउटा व्यक्तिलाई शक्ति जागेपछि उसले संसारलाई ढाल्न सक्छ। एक ग्रह बलियो भएपछि उसको ऊ चाहिँ सत्तामा स्वतः सबैलाई उ गर्छ।
तपाईँले भने जस्तो कुरा भयो भने त भगवानै प्रकट हुन्छ नि यहाँ, भगवान प्रकट भएर।
ओहो, यहाँ सुन्नुहोस्, नेपाल त एउटा सानो देश भयो, विश्व भयो यस्ता ब्रह्माण्ड चाहिने अनन्त ब्रह्माण्डको चाहिँ शासक चाहिने माथि छ नि त है, जसले सञ्चालन गरिरहेको छ सम्पूर्ण ब्रह्माण्डहरू।
हो हो हो। आन्दोलनकर्मी साथीहरूले जसले त्यो कार्यक्रम गर्नुभएको थियो उहाँहरूले मार्नुभयो भनेर भन्नुभएको छ।
कसले कसले चाहिँ सुरुवात गर्यो भने ऊ चाहिँ देखिसकेछ नि, छतमा बसेकाहरूले जुन छतमा बसेको थिए तिनीहरूले गर्यो भने त सालमा आइसक्यो है। अब त्यस कारणले त्यसमा चाहिने सबै भिडियोमा सबै आइसकेको छ। अब त्यो राजाले बोल्ने कुरा छैन है, राजाले त सबैलाई पहिले नै बोलिसक्नु भएको छ।
अस्ति त बोल्नुभयो मेरो साथमा आउनुहोस् है जनताहरू, अब यो देशमा भन्नुभएन, अस्ति भन्नुभएको छ त उहाँले,
होइन त्यो भन्नुभएको छैन, होइन कसैको नेपालमा एक थोपा रगत नबगोस् भनेर कामना गरिबसिएको छ।
अब सबैजना एकजुट हुने अवस्था भइसकेको छ भनेर बोल्नु भएको होइन राजाले?
छैन छैन छैन। राजाबाट के हुकुम भएको छ भने देश बर्बाद भयो है, अब देशलाई बचाउनु पर्यो भन्ने आशयको चाहिँ दिवक्षा हामीले मुटुमा राखेका छौँ। त्यस कारणले त्यस विषयमा है हाम्रो कुरा सोध्नुहोस् न, हामीले आफ्नो कुरा सोध्नुहोस् है।
आज जसले मृत्युवरण गर्नु पर्यो उहाँको परिवारको हालत हेर्नुहोस् त,
होइन त्यही त भने त्यो सरकारले उल्टो
यदि त्यो ठाउँमा हामी परेको भए के हुन्थ्यो होला भन्नुहोस् त।
अब दानवहरूले चाहिँ यहाँ चाहिँ मारेका छन् है, त्यस कारणले यसको पनि पछि गएर अब यो चाहिँ व्यवस्था त जान्छ जान्छ है, यसको उनीहरूले पनि न्यायको पाउँछ है।
हो,
है अब यो दानवहरूले त यो के भने अब अहिलेको चाहिँ नि विपक्षी आन्दोलन भनेर उ गरेका छन्। त्यस कारण अब के गर्नुपर्छ भने सुन्नुहोस्, अब देशमा अहिले लुटतन्त्र बाहेक केही पनि भएन के है। अब सुन्नुहोस्, युवाहरू सबै विदेशमा लखेटिए, आन्दोलन गर्ने मान्छे कम भयो भनेर यिनीहरूले गरिरहेको छ के।
ब्याङ्कमा शून्य छ, हामीलाई किन पैसा चाहियो भन्नुभएको छ उहाँहरूले।
त्यो चाहिँ छानबिन गर्नुपर्छ, छानबिन गरेपछि हुन्छ। अहिले तुरन्तै भन्न मिल्दैन, सुन्नु न, तपाईँले पनि भन्न सक्दैन, हामीले पनि भन्न सक्दैन है। छानबिन गरेपछि छर्लङ्ग हुन्छ है, कसले कति अरब कुम्ल्याएको छ।
होइन, तपाईँहरूको त्यहाँ आन्दोलनमा गल्ती नभएको भए त्यो कमान्डर कहाँ गए भनेर जनताले खोजिराख्नु भएको छ, कुन दुलोमा लुके, किन भागे इन्डियातिर भनिराख्नु भएको छ है अहिले।
ल अब तपाईँ कमान्डरको कुरा गर्नुहुन्छ भने दुर्गा प्रसाद कति बेला आएको थियो थाहा छ?
दुर्गा प्रसाईज्यूको कुरा गर्दैछौँ हामी।
जब त्यहाँ जाने गोली पनि चलिसकेको थियो र ऊ सुन्नु न, त्यहाँ चाहिँ टियर ग्यासले सबै चाहिने मान्छेहरू भागा भाग भइसक्यो, त्यसपछि आएछन् दुर्गा प्रसाई त भागा भाग भएपछि अनि मञ्चमा गएर न आउनु सबैभित्र भनेको छ।
होइन, गल्ती नगरेको भए पुलिसले पक्राउ गर्छ भनेर किन भाग्नुभयो उहाँ ज्यू?
ज्यानको खतरा भएपछि भाग्नै पऱ्यो नि त, ज्यान त बचाउनु पऱ्यो नि त।
होइन, नेपालीका छोराहरूलाई त 100 जनाको लिस्ट तयार पारेर आउनु भएको थियो, मर्नको लागि तयार छ भनेर भन्नुभएको थियो उहाँले।
अब त्यो कुरा उहाँलाई सोध्नुहोस्, उहाँलाई सोध्नुहोस् है, उहाँलाई सोध्नुहोस्, उहाँको भर्सन के आएको छ भने त्यही भन्न सक्छौँ।
होइन, तपाईँहरूको त्यतिखेर त कमान्डर हुनुहुन्थ्यो उहाँ, तपाईँहरूले विश्वास गरेर जानुभएको थियो, गोली खान तयार हुनुहुन्थ्यो त्यतिखेर तपाईँहरू।
उहाँले के भन्नुभयो भने उहाँलाई चाहिँ सुन्नुहोस्, उहाँलाई चाहिँ सुटरहरू तयार छन् र त्यस कारणले चाहिँ ज्यान बचाउनलाई जानुभएको भन्ने छ उहाँको, हामीले त्यो सुने हो। अब उहाँले किन भाग्नुभयो भन्ने कुरो हामीले उहाँलाई भेटेका छैनौँ, त्यस कारणले हामीले भन्न सक्ने पनि उहाँले नै भन्ने कुरा आयो।
जसरी अहिले अब यो तोडफोड भयो, फोहोर भयो भनेर महानगरले पनि पत्र पठाउनु भएको छ निर्वाण निवासमा, होइन? के कसरी लिनु भएको छ तपाईँहरूले यो विषयलाई?
ए त्यो त मिल्दैन नि, जो आयोजक त्यसलाई पो गर्नुपर्छ त, राजा त आयोजक होइन नि त, त्यस कारणले आयोजकलाई गर्नु पर्थ्यो है, जसले जिल्ला प्रशासनबाट स्वीकृति लिएको छ आयोग।
होइन, आयोजकको त्यहाँ टुङ्गो छैन, लास्टमा गएर जोडिन्छ राजासँग भन्ने कुराहरू भएर उहाँले पत्र पठाउनु भएको छ।
त्यसो भए त सुन्नु न, त्यसो भए त सुन्नु न, माओवादीले आन्दोलन गरेको के चिनको माओसँग जोडियो, एमाले गरेको के मार्क्ससँग जोडियो, लेनिनसँग जोडियो, त्यो भन्न मिल्छ?
अस्तिसम्म तपाईँहरू होइन, अस्ति काट्यो त, एमाले सरकारलाई काट्यो, माओवादी सरकारलाई, सबैलाई, कसैलाई छोडेको छैन नि बालेनले।
मिल्दैन मिल्दैन, त्यो मिल्दैन। सुन्नु न,
अस्तिसम्म बालेनले ठिक गरे भन्ने तपाईँहरू आज बोली फेरिराख्नु भएको छ।
होइन होइन, पुरा 100% गल्ती गरेको छ। यो कुनै कुत्सित नियोजित षड्यन्त्र हो यो है, त्यस कारणले त्यो चाहिँ उनले कुबुद्धि गरे है।
बालेनलाई नै परिचालित गर्यो भनेर भन्नु खोज्नु तपाईँले?
100% 100% 100 फरकै छैन त्यसमा, 100% होइन।
होइन, हिजोसम्म तपाईँहरू नै गाडीको सिसामा बालेन सँगसँगै राजाको फोटो उयो गर्ने तपाईँहरू होइन, आज निकालिराख्नु भएको छ एउटा।
मालिकले आदेश दियो, उसको मालिक को को हुन् सुन्नुहोस्, हामी त होइनौँ, हामी होइनौँ, सुन्नु न, तर जनताले भोट दिएर गल्ती गरेछन्, त्यो चाहिँ भएछ हो।
हो,
किनभने एउटाले कार्यक्रम गर्ने अर्कोलाई पत्र काट्ने त्यो मिल्दैन है।
3 करोड नेपालीले साथ दिएको छ अहिले बालेनलाई, कार्यकर्ता र नेता बाहेक सबैले अहिले जनताले बालेन हाई हाई भनिराख्नु भएको छ।
तपाईँ घरमा बसेको तपाईँलाई सुन्नुहोस्, तपाईँ घरमा बसेको तपाईँलाई घरमा बसेका मान्छे तपाईँलाई उ गरिदियो भनेपछि पत्र काट्यो भने तपाईँले मान्नुहुन्छ, तिर्नुहुन्छ?
तपाईँकै राष्ट्रवादी साथीहरूले अस्ति अन्तर्वार्ता लिँदाखेरि बालेन जस्ता मान्छे प्रधानमन्त्री हुनुपर्छ भन्नुभएको छ।
हुँदैन हुँदैन हुँदैन। प्रधानमन्त्री को हुन्छ त भविष्यको कुरा हो है, उटपुटाङ्गहरू त्यस्ता चाहिँ हुँदैनन् है।
को हुनुपर्छ? दुर्गा प्रसाई बनाउने प्रधानमन्त्री तपाईँले?
अहिले कसैलाई भन्न मिल्दैन, मिल्दैन मिल्दैन, त्यो मिल्दैन।
ठ्याक्कै भन्नुहोस् आज तपाईँले, आज क्लियर पारिदिनुहोस्, मनको कुरा खोलिदिनुहोस्।
अरे अरे भविष्यको जनताले बनाउने हो। ल होइन, मेरो नजरमा कोही पनि छैन अहिले, छैन।
तपाईँको नजरमा को छ आज ठ्याक्कै भनिदिनुहोस् त। कसैलाई कोही पनि छैन? होइन, किन यसरी विश्वास गरेर हिँड्नु भएको छ?
अब किन होइन होइन सुन्नुहोस् सुन्नुहोस्, किनभने अहिले डिसाइड गर्न कसरी सक्छ, कसरी?
राजेन्द्र लिङ्गदेनको पछाडि लाग्नु भएको छ तपाईँ।
तपाईँले भोट दिने हो, मैले भोट दिने, उहाँले भोट दियो, जसले जित्छ त्यसले बन्छ। त्यस कारणले मैले बोलेर हुँदैन त, मैले कसैलाई टेस्ट नगरिकन, मैले चाहिँ नि फाइनलाइज नगरिकन भन्न मिल्दैन, धोका खाइन्छ। जस्तो बालेनमा धोका खाइयो त्यस्तै बालेनमा त्यो उसमा धोका खाइन्छ।